मिलन होस् है जुनी जुनीसम्म, सारा संसार पर्नेछ अचम्म ससुरालीमा।
अर्जुन माथि मादलले मादलले मादल माथि
ऋषिको दिल बस्यो एलिजा कालीमा, ऋषिको दिल बस्यो एलिजा कालीमा।
बिहानी पखमा जसै तरले प्रकाश छर्छन् रवि, ऋषि एलिजाले कुनै दिन पनि देखाउन् ठुलो छवि।
यताबाट दिनु पऱ्यो कि यतापट्टि हो।
यो चाहिँ नलाउने काम नगर, त्यहाँ छ फेरि उहाँ जाने काम छ नि त।
सुपरस्टार तिमी हो।
सुनिता प्रकाश तिमीहरू अलि यता यता आऊ।
किन फट्यो भए एरिका? किन फट्यो भए?
यता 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 हेर न, यता
छोरी नचलाउने एकछिन।
उता हेर्दैछु बेलुन, उनलाई बेलुन चाहिएको छ।
प्रकाश अलि अगाडि बढ, तिमीहरू अलि यता आऊ।
अब के बाँकी रह्यो?
यता हेर्छु नि।
घोषणा गरौँ न ल।
एरिका अलिक टाढो जाऊ, थोरै जाऊ।
ल रेडी।
हजुर।
एकैछिन पर्ख ल।
ए रिमाजीले उद्घोषणा गर्नुपर्ने भयो।
नठेल नठेल।
हो तपाईँकै गल्ती ल त फर्मालिटी गरिदिनु पर्यो। यहाँ गरेको
हुन्छ, स्पेसल
स्पेसल हजुर त्यहाँ गरेको
निर्मल दाईलाई अगाडि बोलाउनु।
होइन,
खै निर्मल दाई यता आउनु न।
आउनु दाइ, यता आउनु।
हजुर यता।
एकछिन एकछिन यहाँ कार्यक्रम उद्घाटन गर्नुपर्ने भयो।
भरे भरे अहिले होइन।
त्यही त,
लु निर्मल शर्माबाट गरौँ त उद्घाटन।
आउनुहोस् आउनुहोस् रिमाजी,
फोन आउँदैछ हजुर।
आउनु रिमाजी आउनु।
बद्री पङ्गेनीजी,
ल ल ल
बद्री पङ्गेनीजी
हस्, म कल गरिहाल्छु हजुरलाई है।
अनि बद्री पङ्गेनीको फोन एकछिन बन्द गर्नु पर्यो।
होइन, गरिसकेँ सबै।
एउटा होइन, बद्रीजीले एउटा यस्तो गीत गाउनुहुन्छ, त्यो गीतले नेपाल र नेपालीको मन छुन्छ।
प्रकाश तिमीहरू यताबाट आऊ त, यहाँ आऊ त।
त्यसैले भोलि जनता जान्न चाहन्छन्, म उहाँलाई म लिएर जाँदैछु।
सीता यता आऊ।
रिमाजीले सुरु गरिदिनु न, हजुरले सुरु गरिदिनु पर्यो।
मैले यता आऊ, यता तिमीहरू
ल
फेरि उहाँ भोलि एक्लै होइन, योगेश भट्टराई र गगन थापाको बिचमा राख्नुपर्छ होला।
यहाँ ठ्याक्कै मेरो पछाडि आऊ त तिमीहरू, मेरो पछाडि आऊ त तिमीहरू।
ल सुरु।
ल सुरु गरौँ। होइन, आज बद्रीजीबाटै सुरु गरौँ,
हो
ल त ल
किनभने उहाँको सबै कुरा छ, गला, कला, क्षमता।
बद्री भाइबाट
ल सुरु गरौँ बद्रीजी।
सबै भएको हो। बुढेले पञ्च
ल दाइ रेडी।
ओके,
सीतै अलि ओर आऊ।
यो चाहिँ पाँचौँ हो।
सुनिता
हो, पाँचौँ
ओके,
5 वर्ष
पाँचौँ पुरा भएको।
हो।
नेपाली जनतालाई सञ्चारको माध्यमबाट, सूचनाको माध्यमबाट सुशिक्षित गराउँदै, अत्यन्तै सुसूचित पनि अत्यन्तै सुशिक्षित र अत्यन्तै चाहिँ जागरुक बनाउँदै नेपालको राजनीतिक परिवर्तनका लागि, नेपालको सामाजिक परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वरिष्ठ पत्रकार आदरणीय ऋषि धमलाज्यू, त्यस्तै गरी एलिजा गौतमज्यूको यो वैवाहिक सम्बन्धमा गाँसिएको आज यो 5औं वर्ष पुरा भएको उपलक्ष्यमा आयोजित यो विशेष कार्यक्रममा उपस्थित सबैमा मेरो हार्दिक नमस्कार छ। सबैलाई मेरो स्वागत पनि छ। अहिले यो जिम्मेवारी मैले पाएको छु र मेरो तर्फबाट यो जोडी जुनी जुनीसम्मलाई, यो जुनीलाई मात्र होइन अरू जुनी जुनीसम्मलाई पनि सँगै होस्, यो पवित्र माया, यो पवित्र बन्धन यसै गरी अगाडि बढिराखोस् र उहाँहरूको जुन युगल जोडी छ, यो जोडीले हामी अरूले पनि त्यो किसिमको शिक्षा हामीले पाइरहेका छौँ र दिइराख्नु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना टक्र्याउँदै म एउटा गीतबाट शुभकामना दिन चाहन्छु।
ल धन्यवाद।
मेरो गीत सधैँ मिलन होस् है जुनी जुनीसम्म, सारा संसार पर्नेछ अचम्म ससुरालीमा।
अर्जुन माथि मादलले मादलले मादल माथि
ऋषिको दिल बस्यो एलिजा कालीमा, ऋषिको दिल बस्यो एलिजा कालीमा, ऋषिको दिल बस्यो एलिजा कालीमा। समय देऊ है कहिले काहीँ घर नेता हाँस्न पाइँदैन। समय देऊ है कहिले काहीँ घर, नेता मात्रै थर्काउने नगर ससुरालीमा। ऋषिको दिल बस्यो एलिजा कालीमा, ऋषिको दिल बस्यो एलिजा कालीमा।
Thank you so much.
तपाईँ खुसी हुनुभयो नि यो गीतबाट होइन?
गोपाललाई
घर कसरी समय दिने मसँग सिक्नुहोस् है।
हस्, thank you.
ल
भाइ
खोइ यो बाल्नु किन बाल्नु सुरु
अब
बालु
भयो नि।
म चाहिँ जानुपर्छ।
म लगाइदिन्छु।
अब म भनौँ है त,
ल
ल
हस्
अब हाम्रो बद्री पकिनजीले गीतबाट भन्नुभयो, म कविताबाट है
नगराउनु।
हो, भनिसक्यो।
जानी नजानिकन आजका हाम्रा वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, एलिजा गौतमज्यू, अब मैले चिनेका निर्मल शर्माज्यू, हाम्रो बद्री पकिनज्यू र अन्य कलाकार पत्रकार साथीहरू, सानो म एउटा उहाँहरूको सम्बन्ध अटुट रहोस् भनेर सानो कविता भन्दैछु।
जय भनिएर
त्यो कविता सुनिदिनु होला। सानो यसो जानी जानी जानेर होइन, भावना प्रकट गरेको छु। एकछिन है त। चिरायु एवं शुभकामना। म चाहिँ पाञ्चान पूजा गर्ने भएर पहिला संस्कृत छैन, नेपालीमै छ।
कति गाह्रो।
पाञ्चान पूजा गर्ने पाँचवटा देउतालाई सम्झेर सुरु है त। धन्यवाद।
हजुर,
गणेश, भास्कर, देवी, शिव, विष्णु सबै मिली ऋषि र एलिजालाई दीर्घ राखुन् सधैँभरि।
लगाइदिन्छु। मलाई पनि लगाइदिन्छु।
अब आजको दिन 76 सालको वैशाख महिना 23 गतेका दिन आयौँ हामीहरू ऋषि र एलिजा आशिष वर्षाउन। बिहानी पखमा जसै तरले प्रकाश छर्छन् रवि, ऋषि एलिजाले कुनै दिन पनि देखाउन् ठुलो छवि। अब कसरी देखाउने, कहिले बाँच्ने त? अब जहिलेसम्म समस्त पृथ्वी तलमा बग्छिन् यमुना नदी, जहिलेसम्म प्रकाशमान रहला आकाशमाथि रवि, जहिलेसम्म विराजमान रहला संसारमा यी गिरी, त्यतिन्जेली रहलान् चिरायु होसिला ऋषि एलिजा दुई।
हजुर हजुर, कस्तो राम्रो।
अब कसरी चम्किने? तारा सूर्य र चन्द्रमा गिरी सफा गोदावरी चम्किँदै, यो दाम्पत्य सुगन्ध सौरभ छर आलोकमा उग्रँदै, एलिजा सुशीला विलक्षण प्रभा ऋषिजी त्यस्तै पर, एलिजा सुशीला विलक्षण प्रभा ऋषिजी त्यस्तै पर, आशीर्वाद छरेर हे गण प्रभु दाम्पत्य होस् मङ्गल। अहिले एउटा ल दुईजना है त।
हो, राम्रो, कस्तो राम्रो।
ल हजुर, मेरो अब बद्रीजीको गीतबाट अति मिठो।
हजुरलाई धेरै धेरै धन्यवाद।
अब मैले चाहिँ कविता जानेर होइन,
फेरि बद्री भाइको एउटा अब
ल ल सुरु गरौँ ल।
ल काटो काटो।
खोइ चक्कु, खोइ चक्कु,
ल एउटा गीत गाउनु।
अनि बद्री भाइको
चक्कु खोइ त।
एलिजालाई एउटा झोला दिउँ न।
त्यहाँ टेबल देखाएर टेबल
अलिकति बिचमा गइदिनु पऱ्यो क्या हजुर, अलिकति अगाडि बिचमा अलिकति उयो आएन क्या काटेर।
शुभकामना तपाईँहरूलाई, wish you all the best है।
ओहो छोरीले पनि
हेलो, ल बाल्नु न,
बाबु यहाँ हो।
खै छोरा हाल्नु छोरा त्यहाँ टेबल देखाएको छ लाग्छ।
बाल्नु बाल्ने होइन,
बाल्नु बाल्नु
यहाँ चक्कु चाहियो काट्ने।
अहिले बाल्ने।
पहिला पहिला यहाँ काट्ने चाहियो नि। के काट्ने?
होइन, ल्याउँदै हुनुहुन्छ।
अब हो बद्री भाइले गाएपछि सबैजना नाच्ने है, तर सर्छ गर्नु।
ल बाल्यो बाल्यो ल खै
एकैछिन हो एकछिन यता एकछिन
बाल्यो बाल्यो।
आइन
ए यहीँ तल आउनु
को
को आउँछ
उत्सव चाहिँ यहीँ तल आउनुभयो।
उत्सव भने हाम्रो पत्रकार।
हजुर
जसले जानु।
हुन्छ एउटा।
ल अब गोपाल कायस्थ दाइ दुई शब्द, किनभने नेपाली फिल्म क्षेत्रको चाहिँ भीष्म पिता भन्छु, गणेशमान सिंह जस्तै यो क्षेत्रलाई महत्त्वपूर्ण योगदान दिनुभयो भएर अब गोपाल कायस्थज्यू।
दाइ ल मैले नि एकदम धेरै धेरै दीर्घायु सुस्वास्थ्य सबै कुरा होस्। देश खानुभएको छ, अन्तर्राष्ट्रिय जग्गा खानुभएको छ भाउजूलाई प्रेमपूर्ण होस् तपाईँहरूको जीवन, दीर्घायु होस् दाइ।
धेरै धेरै बधाई हाम्रो ॠषि र एलिजालाई एनिभर्सरीको 5औँ सकेर छैठौँमा प्रवेश गरेकोमा धेरै धेरै बधाई दिन चाहन्छु। र उहाँ अब देशको मात्र होइन चलचित्रको पनि पत्रकार बनेर चाहिँ उहाँले चलचित्र पनि निर्माण गर्नुभएको छ। फेरि यसरी नै उहाँ अगाडि बढ्नुहुन्छ र राम्रा चलचित्र लिएर आउनुहुन्छ। मेरो चाहिँ उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। फेरि अर्को लिएर आउँछु।